शान्तिकाल करिब 19 वर्षपछिको यो जनताको जनवादी सत्तालाई स्थापना गर्न आइपुगेका छौँ। यसै सन्दर्भमा आजको हाम्रो विजय समारोह कार्यक्रमको अतिथिको सिट आसन ग्रहण गरिदिन हाम्रा पार्टीका इन्चार्ज कमरेड वर्गलाई म हार्दिक अनुरोध गर्दछु। कमरेड वर्ग। यसै गरी हाम्रो सानी त्रिवेणी गाउँपालिकाका प्रमुख पदमा भर्खरै नवनिर्वाचित प्रमुख हाम्रो पार्टीका केन्द्रीय सदस्य सानी त्रिवेणी गाउँपालिकाका प्रमुख डम्बर बहादुर गिरीलाई अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रो सानी त्रिवेणी गाउँपालिकाका उपप्रमुख पदमा भर्खरै विजय हुनुभएका लिजा कुमारी बुढाकीलाई अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रो केन्द्रीय महाधिवेशन आयोजक समितिका सदस्य साथीहरू हाम्रो कमरेड तीर्थलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा वडा नम्बर 1 का वडा प्रमुख भर्खरै निर्वाचित प्रमुख भरतपुरका कमरेड आकाशलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। यसै क्रममा जनता बहुमुखी क्याम्पसका अध्यक्ष खगेन्द्र बहादुर शाही पर्खाललाई अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सान्वी त्रिवेणी गाउँपालिका अन्तर्गत वडा नम्बर 7 का वडा अध्यक्ष रविपाल धामीलाई म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा सान्वी त्रिवेणी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रङ्गराज साथी कमरेड रोशनलाई अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रा वडा नम्बर 1 का हाम्रो सभामा उपस्थित कृष्ण प्रसाद केसीलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा खडा प्रसाद केसीलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा प्रहरी चौकी गुम्बाका इन्चार्जलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 1 का विजय भर्खरै विजय भएका नेकपा माओवादी केन्द्रका वडा नम्बर 1 का सबै सदस्य सदस्यहरूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हाम्रो पार्टीका दीर्घ नेपाली सिआएर दीर्घ नेपालीज्यूलाई अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टीका नेता कमरेड परदेशीलाई पनि अतिथिको सिट आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कमरेड परदेशी आउनुहुन्छ।